हजुर नमस्कार, शुभ दिन। हजुरहरू सबैको दिन शुभ रहोस्। आज चाहिँ इन्दिराको भान्सामा यो तामाको टुप्पा बन्दैछ, टुप्पाको भुटुवा बनाउँदैछु मैले। यो लामो लामो पारेर काटेँ आज। यो चाहिँ लामो पारेर काटेर बनाउँदा चाहिँ मलाई च्याउ जस्तै लाग्छ कि च्याउको भाइब्स आउँछ, त्यही भएर मैले लामो पारेर काटेँ। नभए त स्लाइस गरेर पनि बनाउँछु बनाउन त। अहिले चाहिँ मलाई च्याउ यसपालि खान पाइएन कि त्यसरी, त्यही भएर यो च्याउको तिर्सना मेटाउनलाई पनि मैले यसरी बनाइरहेको छु। च्याउ जस्तै लाग्छ क्या मलाई। अनि मैले यसरी उमाल्न बसाल्थेँ, बेसार राखेर बेसार पानीमा उमाल्न बसालेँ। अनि यसको कलर कस्तो राम्रो आएको छ हेर्नु न। अनि बसाल्दिएर यसो एकछिन मोबाइल हेर्छु भनेको त पुरै पोखेर हेर्न कहाँसम्म पुगेछ। यसलाई सफा गर्ने फेरि आफूले आफ्नो लापरवाहीले आफूलाई काम बढ्यो। अनि यसरी अब यसलाई सब सफा गर्नु 5 मिनट जति त सफा गर्नै लाग्यो। अनि अब यसलाई चाहिँ अब यो तामालाई जालीमा खनाएर यसलाई गर्ने के अरे नितार्ने, पानी नितार्ने। पानी नित्रिसक्यो, तामा पनि पाकिसकेको छ। अनि तामा पनि पाकिसकेको छ, यसलाई अब धेरै बेर पकाउनु पर्दैन। अनि मसला लसुन, खुर्सानी, टिमुर, जिरा अलिकति थोर थोरै राखेर मैले यसरी मोटो मोटो गरेर पिसेँ। धेरै मसिनो बनाउनु पर्दैन, यसलाई मोटो नै राम्रो हुन्छ। अनि मैले चाहिँ यसरी बनाउँछु क्या, आफ्नो आफ्नो तरिका हुन्छ सबैले बनाउने। हजुरहरूले कसरी बनाउनुहुन्छ साथीहरू? यो चाखेको कस्तो मिठो रहेछ के। कुनै कुनै तामा यसो तितो तितो पनि हुन्छ नि, तर यो चाहिँ मिठो तामा परेछ। अनि मैले यसरी मसला तेल राखेर मेथी र मुङ्गेलो मात्रै पड्काएँ। त्यसपछि यो मसला राखेर एकछिन भुटेँ। एकछिन मसला भुट्नुपर्छ, नभए लसुन गनाए जस्तो लाग्छ मलाई। फेरि लसुन गनाएको त्यति राम्रो लाग्दैन, त्यही भएर मैले यसरी बनाउँछु। अनि अब यसलाई चाहिँ यो तामा त पाकिसकेको छ, यसमा नुन राखेर ठुलो आगोमा 5-7 मिनट जति पकायो भुट्यो भने यो तयार भइहाल्छ भुटुवा जस्तो मिठो हुन्छ कि, ठ्याक्कै च्याउ जस्तै लाग्छ कि मलाई चाहिँ। अनि हाम्रो स्टाफलाई चखाएको थिएँ मैले, कस्तो छ चाख त भनेर दिएको, एकदम मिठो छ म्याडम, कस्तो च्याउ जस्तै छ, म त च्याउ नै हो जस्तो लागिरहेको थियो, तामा पो रहेछ नि भन्दै थिइन्। अनि यो बचेको तामा चाहिँ ऊ चाहिँ मैले यसलाई चाहिँ अमिलो बनाउने तयारी गरिरहेको छु। अनि यसलाई चाहिँ एउटा भाँडामा खनाउने अनि बेसार पानीमा डुबाइदिने के। यसलाई बेसार पानीमा डुबायो भने यसमा त्यो फङ्गस जस्तो ढुसी जस्तो आउँछ नि, त्यो आउँदैन। अब यो 3-4 दिनमा त खाने तयारी भइहाल्छ यो। अनि त्यो चापेको तामाभन्दा यस्तो भिजाएको ताजा तामा फेरि छुट्टै मिठो हुन्छ के, यसको भ्यालु छुट्टै छ फेरि। यसरी बनाएर अब 3-4 दिनमा त यो पनि खाने भइहाल्छ। हजुरहरूले कसरी बनाउनुहुन्छ साथीहरू भन्नुहोस् है, कमेन्ट गर्नुहोला, राम्रो नराम्रो जे छ।